होइन मलाई। आज यस्तो भएर यस्तो देख्न पऱ्यो रहेछ र बाँच्न परेको मलाई। के गर्ने, दैव म माथि मात्रै रहेछ। खोलो लाग्यो सम्पत्तिको, के गरौँ, कसो गर्ने हो, के गर्ने हो? भुइँ उठ्दै भएर यही देख्नु थिइनँ मैले।
2076 साल साउन 7 गते गुल्मीको सत्यवती गाउँपालिका अन्तर्गत गुल्मीको लिम्घा र ठुलो लिम्पेकमा बाढी पहिरोले ठुलो धनजनको क्षति गर्यो भन्ने खबर आएपछि हामी त्यसतर्फ लागेका थियौँ। बर्खाको कारण जताततै पहिरो गएको, अप्ठ्यारो बाटो, खोलाहरू बढेको कारण हामी जेनतेन गुल्मीको खैरेनी पुगेर लिम्घातर्फ उकालो लाग्यौँ। लिम्घाको उकालो बाटोमा रातभर अविरल परेको वर्षाले बाटो हिँड्नै नसक्ने भएपछि त्यहाँ डोजर लगाएर केही मात्रामा अलिकति हामी माथि पुग्यौँ, तर बाटो पुरै सुचारू हुन नसकेपछि झन्डै 2-3 घन्टाको हिँडाएपछि हामी लिम्घा पुगेका थियौँ।
हामी यति बेला सत्यवती गाउँपालिकाको लिम्घामा आइपुगेका छौँ। यहाँ नै हिजो राति आज बिहान गएको पहिरोले 6 जनाको ज्यान लिएको छ भने 2 जना अझै बेपत्ता हुनुहुन्छ र सत्यवतीकै वडा नम्बर 3 हो सायद, त्यता पनि पहिरो गएर 2 जनाको ज्यान गएको छ र हामी यहाँ शवहरू देख्न सक्छौँ। म माफी चाहन्छु, यो देखाउन त अलि उपयुक्त नहोला, तर पनि यहाँको रिपोर्टिङको क्रममा हामीले यहाँको अवस्थाबारे हजुरहरूलाई जानकारी गराउनु पर्ने हुन्छ र सबै स्थानीय अनि उद्धारकर्मी, सुरक्षाकर्मी, स्थानीय प्रशासनहरूको सबैको यहाँ सबै आउनु भएको छ।
होइन मलाई। आज यस्तो भएर यस्तो देख्न पऱ्यो रहेछ र बाँच्न परेको मलाई। के गर्ने, दैव म माथि मात्रै रहेछ। खोलो लाग्यो सम्पत्तिको, के गरौँ, कसो गर्ने हो, के गर्ने हो? भुइँ उठ्दै भएर यही देख्नु थिइनँ मैले।
दर्शकबिन, यति बेला मलाई यहाँ यो बोल्न उपयुक्त त नहोला, म बोल्न पनि सकिरहेको छैन, तर यहाँ बुवासँग एकपटक म बोल्न मन लाग्यो। उहाँ उही अभागी मान्छे हो जसले आज आफ्नो परिवारको 5 जना परिवारको सदस्यहरू गुमाउनु भएको छ र अहिले आफ्नै परिवारको शवको अगाडि झिँगा धपाउँदै बस्नु भएको छ। उहाँसँग के भएको थियो भनेर अलिकति बुझ्ने कोसिस गर्नेछौँ। म माफी चाहन्छु, म गलत छु भने यति बेला सायद मलाई बोल्नु पनि हुँदैन थियो होला। बुवा, खास के भएको थियो राति? के भयो, के भएको राति भन्नुहोस् त?
राति बुहारीले के अरे भनी खाना मासु ल्याएको थिएँ, कुखुराको मासु ल्याइदिएछ।
हजुर
यता कुखुरा मासु पकाएर उरेर हामी आमा बाले खानुहोस् है, हामीले खान्छौँ सुत्छौँ भनेर चाहिँ भनेको। अब बिहान चाहिँ 5 बजे चाहिँ माथिबाट सोच आएको कि एकदम।
हजुर।
म आँटिया सुतेको थिएँ एक्लै, त्यहाँबाट बा तल्लो ओछ्यानमा सुतेको थिएँ, जान चाहिँ नि खाटामा सुतेको थिएँ। बाहिर के सोच आयो जा त बाहिर भनेर चाहिँ हेर्छु भन्दाखेरि माइलाको घर त हलप्पै बसिएछ, के हो के हो जानुहोस् त भनेर चाहिँ भने यता आएर हेर्छु भन्दा केही पनि छैन र यस्तो चाल भयो। के गर्ने हो, नभई छोराका बाउ हुन्, बिमारले मरिसकेको थिएँ, त्यही पनि बचेको, यस्तो देख्न परेर तर बचेको छु। उसले मरिदिए भए त यति देख्ने थिइनँ मैले, यस्तो बिहाल देख्नु पर्यो। मरेर बाँचे मान्छे, त्यही पनि यस्तो बिहालमा परेँ।
हजुरहरू अलग्गै घरमा बस्नुहुन्थ्यो?
अलग्गै हामी बुढोबुढी, एउटा नाति छ, तिनजना बसेका छौँ। बुहारीहरू यता यता वल्लो घरमा जाने, दुईवटा घरमा, यो बुढो घरमा बसेकी थिए, ए बुढो घरमा यो बसेकी थिए, यो अर्को कटेरा बसेकी थिए के अरे। यस्तै भयो, के गर्ने, दैवले उस्तै पार्दै गयो।
अनि त्यसपछि खोज तलास गर्नुभयो?
यस्तो होला भन्ने भए पर। अब पछि बिहान 5 बजी उठेर आएर जाने त्यहाँ हेरेँ, घर छैन के अरे। पहिला आउको घर हेर्दाखेरि भचप्पै चापिए रहेछ के अरे। त्यहाँबाट यता हेर्छु भन्दाखेरि केही पनि छैन, सबै बढारिएछ।
अनि ठुलो आवाज आएन बुवा पहिरो जाँदाखेरि?
पहिरो जाँदाखेरि त त्यहाँ एकैचोटि यो बढारिसकेपछि बल्ल मैले आवाज पाएँ। अब कान सुन्दिनँ हलुसित भनेर, अरू के के गर्ने, कान नसुनेपछि काम लाउन्न। अब कानले काम गरेन। अब बुहारीहरू त नि यति बढारी भ्याएको छ, भ्याइ भ्याएपछि बल्ल थाहा भयो।
आमा कता हुनुहुन्छ अहिले?
आमा भर्खर घरमा गएछ, यहीँ आएको, बिहानैदेखिबाट यहीँ आइराखेँ, यहीँ आइथिएँ भर्खर घरतिर।
हजुरका छोराहरू कति हुन्? छोराछोरी?
छोराहरू अब ठुलो छोराका तिनटी छोरी छन्,
नै छोराहरू, हजुरका छोराहरू कति हुन्?
9 भाइ।
9 भाइ। अरू कहाँ हुनुहुन्छ?
अब यसको जान र यसको जान बेङ्गलोर छन् के अरे, हिँडी हिँडी भन्दैछन् के अरे।
भारतमा। हजुर।
अरू यस्तो चाल भयो। अस्ति भर्खर गएको, एक महिना पनि पुरा भएको छैन। त्यो दाजुलाई चन्द्रे छोराले दाजुलाई लिएर गएको गरी नोकरी गर्न भनेर घर बनाउने सुरु थियो यसको, त्यही उसको भैँकमको घरको ऊ आएको थियो। अब ऊ गरेको के अरे डिबिसी गरेको यतिकिन एक हात गाह्रो लाएर त्यत्तिकै भयो। मान्छे पनि गयो, मान्छे पनि गयो। अब छोरो जाने
हामीसँग यति बेला यो दुर्घटनाको बारेमा जानकारी दिनुहुनका लागि प्रहरी नायब निरीक्षक खुमबहादुर कुँवर हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँले यो मृतक बेपत्ता र उद्धार के कसरी गर्नुभयो, तपाईँले यसको बारेमा जानकारी गराइदिनु न।
आज बिहान 5 बजे हामीलाई टेलिफोनबाट जानकारी भयो अनि जानकारी भएको 5 मिनटमा हामी अफिसबाट हामी 4 जना इलाका प्रहरी कार्यालय जुवाङ खैरेनीबाट मेरो कमानमा 4 जनाको टोली र इलाका प्रहरी कार्यालय रिडीबाट इन्सपेक्टर साहबको कमानमा 5 जनाको टोली गरेर हामी 5 बजेर 5 मिनटमा यता आयौँ र बिबिचमा चाहिँ पहिरो गएको अवस्था भएको हुनाले पैदल आउनुपर्ने अवस्था र आउँदा आउने क्रममा हामी बिहान यहाँ 8, 8:30 बजेसम्म आइपुग्यौँ। आइपुगेर अनि यहाँको अवस्था हेर्दा दयनीय अवस्था थियो र कुनै पनि लास फेला परेको अवस्था थिएन र हामी सबै प्रहरी, स्थानीय यहाँको जनप्रतिनिधि, स्थानीय बुद्धिजीवी, शिक्षक, आमा समूह, बुद्धिजीवी सबै मिलेर खोजी गर्दाखेरि 6वटा मृतक लासहरू हामीले चाहिँ फेला पारिसकेका छौँ र अझै पनि दुईवटा लास चाहिँ बेपत्ता भएको अवस्था छ। र यहाँ हेर्दाखेरि चाहिँ 3वटा घर बगाएर पूर्ण रूपमा क्षति भएको अवस्था छ। उहाँहरूको घरको नाम निशान छैन र मृतकको सङ्ख्या अहिलेसम्म 6वटा छ। जस्तै मृतकमा वर्ष 29 की पम्फा विक, वर्ष 7 को हेमांशु विक, त्यस्तै गरेर वर्ष 12 की अञ्जली विक, त्यस्तै गरेर वर्ष 30 की मङ्गली भन्ने निर्मला विक, त्यस्तै गरेर वर्ष 65 की छली विक, त्यस्तै गरेर वर्ष 7 की शिवानी विकको मृतक लास हामीले फेला पारिसकेको अवस्था छ र यसलाई प्रारम्भिक अनुसन्धान कार्य पुरा गरेर हामीले पोस्टमार्टमको कार्यको लागि अगाडि बढाइरहेका छौँ। र त्यस्तै गरेर वर्ष 6 को सुमन विक, वर्ष 8 की तारा विकको चाहिँ मृतक लासहरू अहिलेसम्म बेपत्ता भएको र खोजी कार्य जारी रहेको छ, फेला पारेको अवस्था छैन। र यहाँ चाहिँ जति पनि छन् यिनी यहाँहरू जोखिम अवस्थामा हुनुहुन्छ। जस्तै यहाँको चाहिँ जोखिम घरहरू पनि 24वटा घरहरू छन्। यहाँको मकैबारी लगायत अन्य धान खेतहरू पनि नष्ट भएको अवस्था छ र 3 घरलाई चाहिँ 3 घर लगायत जोखिममा भएका 24 घरहरूको चाहिँ त्यो उहाँहरूको बसाइको लागि हामीले चाहिँ उहाँहरूको सम्बन्धित आफन्ती लगायत उहाँ यहाँ हाम्रो चाहिँ सरस्वती माध्यमिक विद्यालय चाहिँ स्कुलमा हामीले चाहिँ बसाइराखेका छौँ।
हामीसँग बिहान यो घटना भइसके पछाडिको प्रत्यक्षदर्शी जो सबैभन्दा पहिला यहाँ आउनुभएको थियो आदरणीय बुवा हुनुहुन्छ। बुवा, तपाईँको नाम?
भीमलाल गेवाली।
कति बजेतिर घटना भयो यो? तपाईँले कति बेला थाहा पाउनुभयो? के के भयो विस्तृतमा बताइदिनु न।
घटना कतिखेर सुन्नुहोस्, कतिखेर घटना भयो भने म ठ्याक्कै भन्न सक्दिनँ। यो घरमा योभन्दा पल्लो त 3 लाख घरमा बसेकाले 3 बजे भन्छन् है, 3 बजे भन्छन्। त्यहाँदेखि त्यसको बुढियाले के अरे ए उठेर के हेर त त्यहाँ घरतिर के गर्छ के अरे स गर्छ भने बुढिया उठी अरे। त्यो बुढिया उठेर के अरे त्यसले भन्छ अरे हेर त पल्लोतिर के अरे मानेको घर त भेटत्तै तल बसेछ भनेर आएर हेर्दाखेरि त छैन भनेर भनेको सुनेको। त्यसपछि के अरे म यता फर्केर म तल गएँ। त्यसपछि कि हामी तल सुरलाल पौडेल भन्नुको श्रीमती हुन्छ, सुरलाल त उनीहरूले उहाँ हुनु, त्यहाँको घर के अरे एउटा भैँसी, एउटा बाख्रो र एउटा पाडी, र त्यसलाई के अरे निकालेर के अरे पल्लो घर लगेर राख्यौँ। त्यसपछि खोज्दै आउँदाखेरि तल सबभन्दा पहिला तलतिर के अरे एउटा भेटायौँ, अलि माथि एउटा भेटायौँ, अलि माथि यो सुबेदार मनबहादुर भन्ने छन्, तिनको घरमुनितिर एउटा के अरे लथालिङ्गै भएको शरीर भेटायौँ। त्यसपछि त्यो सुबेदार घरमुनितिर त्यहाँ एउटा के अरे कुकुर गयो, त्यहाँ कुकुरले त्यसलाई के अरे सुँघ्दै गएर त्यहाँ गएर के हेर्छ भन्दाखेरि यसो खोर्सेर हेर्दाखेरि बुलबुल के पानी निक्लेको देखेर त्यसलाई पनि निकाल्यौँ र छवटा लास आउने तल राखेको देखेर आउनु होला। दुइटा के अरे यहाँ त्यही यही यतै यही यसै हुनुपर्छ मेरो जहाँसम्म।
यहाँ कतिवटा घर बगाएको यो हामीले अहिले देखिने ठाउँमा?
यहाँ त्यो एउटा त्यति मात्रै एउटा थियो र यहाँ के अरे सानो यहाँ पनि परे सानो कोठी थियो, त्यो तिनवटा यहाँ परे, एउटा ऊ यहाँ यो घरदेखि यतापट्टि यहाँ यो बुटो त्यो गोठ देख्यो नि, त्योदेखि यतापट्टि एउटा सानो
यहाँ चारवटा घर हो बगाएको।
चारवटा, यसमा चारवटा हो।
स्थलको सबैभन्दा नजिकको छिमेकी जो अहिले घरबास सँगै आफू पनि बग्नुभयो, उहाँको सबैभन्दा नजिकको व्यक्ति हुनुहुन्छ। तपाईँको नाम? रुकबहादुर। के देख्नुभयो तपाईँले, कति बेला देख्नुभयो त्यसको बारेमा भनिदिनु न।
हामीलाई त 3 बजे यो काम घटना भयो। 3 बजेपछि अब 4 बजे उज्यालो हुन्छ कि कस्तो हुन्छ र त्यहाँबाट 5 बजे त्यसरी आएर चाहिँ हामीले त्यहाँ चाहिँ यसो उसो हेऱ्यो, सबै गरेका। त्यहाँपछि अब यो गाउँको जनता जति जम्मै आउनुभएको आएर त्यहाँबाट यसो हेऱ्यो, उहाँ खन्यो, त्यहाँबाट सबै कुरा गरेर त्यहाँबाट त बल्ल भेटायो। अझै दुईजना भेटिएन।
बुहारी नाति, दुईटी बुहारी, दुईटा नातिनी, एउटी नातिनी, एउटा नाति।
दुईटी बुहारी एउटै घरबाट पाँचजना।
दुईजना बच्चाहरू भेटिएन न। उपाध्यक्षज्यू, यहाँका वडा अध्यक्षज्यू, गृह मन्त्रालयका सहसचिव इन्दु घिमिरेज्यू, अन्य जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, पीडित परिवार र यो दुःखद घडीमा राहत र उद्धारका लागि जम्मा हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो राति परेको अविरल वर्षाको कारणले यहाँ जुन एउटा अपूरणीय क्षति हुनु पुगेको छ, म एकदमै स्तब्ध भएको छु। बिहान मलाई कृष्ण गेवालीजीले, ठकुरशाहजीले, डाक्टर प्रेम गेवालीले उहाँहरूले मलाई जानकारी गराएर यसको बारेमा सबै विवरण बताउनु भइसकेपछि हामीले तत्काल के गर्न सकिन्छ भन्ने बारेमा सल्लाह गऱ्यौँ र सबैभन्दा ठुलो कुरा त प्रत्यक्ष रूपमा त्यहाँ गएर पीडितहरूसँग भेटघाट गर्नु, स्थितिको यथार्थ आकलन गर्नु र भविष्यमा कसरी राहत, पुनर्स्थापना र पुनर्निर्माणका कामलाई अगाडि लैजान सकिन्छ भन्ने बारेमा त्यसको आकलन गर्नु राम्रो हुन्छ भनेर हामी अहिले यहाँ आएका छौँ। दिउँसो मौसम राम्रो थिएन, हामी अलि अगाडि आउन चाहन्थ्यौँ, झन्डै 2 घन्टा हाम्रो प्लान अलिकति ढिलो भयो। जे होस्, हामी यहाँ आएका छौँ। सबैभन्दा पहिले त यो अत्यन्त दुःखद घडीमा जस जसले जीवन गुमाउनु भयो उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो जो विस्थापित भएर घर बस्न नसकेर बाहिर बस्नुभएको छ आश्रय लिएर, उहाँहरूको दुःखप्रति गहिरो सहानुभूति व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पीडामा नेपाल सरकार साथमै छ। अहिले गृह मन्त्रालयको विपद हेर्ने सहसचिव इन्दु घिमिरेजी यहीँ हुनुहुन्छ। उहाँ जिल्ला हाम्रै गुल्मी जिल्लाकै हो। उहाँ आफैले तत्परता लिएर यो सबै व्यवस्था गर्नुभएको छ। म सुरक्षाकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू र अन्य सबै स्थानीय समुदायलाई, क्लबका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तत्काल यहाँहरूले उद्धारको काम सुरु गर्नुभयो। हामीले उहाँहरूलाई जीवितै त भेटाउन सकेनौँ, तर 6वटा पार्थिव शरीर तपाईँहरूले बाहिर निकाल्नु भएको छ। अझै 2वटा पहिरोभित्रै पुरिएको अवस्थामा छ। यस्तै दुःखद घटना ठुलो लुम्पेकमा पनि भएको छ। सत्यवतीको वडा नम्बर 3 मा, जहाँ 2 जनाको दुःखद निधन भएको छ, 2 जना बेपत्ता हुनुहुन्छ, धेरै साथीहरू त्यहाँ विस्थापित हुनुहुन्छ। हामीले त्यो ठाउँ हेऱ्यौँ माथिबाट, त्यहाँ त हेलिकप्टर बस्न सक्ने अवस्था पनि छैन, सायद हामी तत्काल त्यहाँ जान सक्ने अवस्था नरहला। तर अहिले हामीले तत्कालको लागि विस्थापितहरूलाई सजिलो होस् भनेर पालहरू ल्याएका छौँ, जो घर जस्तै गरेर ढुक्कसँग बस्न सकिन्छ। त्यो चाहिँ यो 4 नम्बर वडा, 3 नम्बर वडा दुइटैको लागि हो। हामीले उपाध्यक्षज्यूलाई, गाउँपालिकाका उपाध्यक्षज्यूलाई हस्तान्तरण गर्नेछौँ। तपाईँहरूले सबै कुराहरू व्यवस्थित गरेर जसलाई सबभन्दा मर्का परेको छ उहाँहरूलाई चाहिँ त्यसको व्यवस्था गर्नुहोला। औषधि उपचारको निम्ति जिल्लाबाट त्यो प्रबन्ध भएको छ। हामी थप आवश्यक पऱ्यो भने औषधि पठाउनेछौँ। त्यस पछाडि घाइतेहरूको उपचारका लागि थप केही गर्नुपर्ने भयो भने हामी तयारै छौँ। जहाँ लगेर उहाँहरूलाई उपचार गर्नुपर्ने हुन्छ हामी त्यो काम गर्नेछौँ। र त्यस पछाडि उहाँहरूको जस जसले घर गुमाउनु भएको छ या जसको घर अत्यन्त जोखिममा छ, अलिकति पानी कम हुने बित्तिकै त्यसको समग्र आकलन गर्नेछौँ। म वडा अध्यक्ष दानबहादुरजीलाई आग्रह गर्न चाहन्छु, त्यसको पुनर्वासको के व्यवस्था हुनसक्छ, ठाउँहरू तपाईँहरूले पत्ता लगाउनुहोला। उहाँहरूको घर पुनर्निर्माण को काममा सरकारले सहयोग गर्छ। सुरक्षित ठाउँमा बसोबास गर्नको विपत्ति मान्छेले मात्रै चाहेर रोक्न सकिने होइन, तर यसले हामीलाई दुईटा कुरा असाध्यै ठुलो पाठ सिकाएको छ। एउटा, हाम्रा बस्तीहरू असाध्यै अव्यवस्थित छन्, असुरक्षित छन्। त्यसबाट जहाँ जहाँ असुरक्षित बस्तीहरू छन् तिनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने सरकारको अहिले नीति पनि छ। हामीले लगत्तै जहाँ पहिरो आउन सक्छ, जहाँ बाढी जान सक्छ, जहाँ अरू खालका खतराहरू छन्, त्यस जाने त गइसक्नुभयो, जसको घर भत्कियो उहाँहरूको त भत्कि नै सक्यो, तर अरूलाई यस्तो दुर्घटना नहोस् भन्नका निम्ति चाहिँ हामीले त्यो कुरामा ध्यान दिनुपर्नेछ। अहिले म तपाईँहरूको दुःखमा खालि दुःख बिसाउनु मात्रै, अब म आएर मृतकलाई फर्काउन सक्ने पनि होइन, म आएर ढलेका घरहरू तुरुन्तै ठडिने पनि होइनन्, तर दुःखको बेलामा तपाईँहरूको जनप्रतिनिधि तपाईँहरूको साथमा छ, हामी सबै तपाईँहरूको साथमा छौँ। राजनीतिक दलका नेताहरू आउनु भएको छ, नेकपाको जिल्ला कमिटीको सचिव हुनुहुन्छ, नेता बालसिंह खाउसा हुनुहुन्छ, अरू साथीहरू चेतनजीहरू लगायत थुप्रै साथीहरू हुनुहुन्छ, अरू पार्टीका विभिन्न राजनीतिक दलका सहकर्मी साथीहरू हुनुहुन्छ। दुःखको बेलामा हामी कुनै यो दल त्यो दल भन्दैनौँ, यो बेलामा चाहिँ एकताबद्ध भएर मान्छेको आँसु पुछ्ने नै ठुलो कुरा हो। त्यो असाध्यै राम्रो संस्कार छ हाम्रो जिल्लामा, हामीले त्यो संस्कारलाई निरन्तरता दिनुपर्छ। अहिले तपाईँहरू सबैलाई यो दुःखमा गहिरो समवेदना, गाउँ नै शोकमा डुबेको छ, तपाईँहरू सबैलाई गहिरो समवेदना व्यक्त गर्दै र तपाईँहरूको यस्तो दुःखको बेलामा नेपाल सरकार तपाईँहरूको साथमा छ, हामी जनप्रतिनिधिहरू तपाईँहरूको साथमा छौँ भन्ने एउटा त्यो एउटा विश्वास यहाँहरूलाई दिलाउँदै मैले आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
जाने। पोस्टमार्टम गर्न लाग्यो।